उहाँको नाम चाहिँ हो नाग्बो। उहाँ चाहिँ अहिले हाम्रो घरको कुकुरहरूभरिमा सबभन्दा सिनियर सिटिजन हो। उसको एज चाहिँ भयो कति, 9 वर्षहरू पुग्यो होला। अब मान्छेको एजको हिसाबले हो भने चाहिँ ऊ कति पो भन्दै थियो, 50हरू होला, 48 50को बिचको हो अहिले ऊ चाहिँ।
It's called grooming.
निस्क्यो नि त है,
एकपल्टै गरेको छैन यो पनि।
बिल्लाको नि यसरी निस्किन्थ्यो बिचराको। त्यो पुरानो भुत्ला होला है यो।
त्यो ठन्डा महिनामा यो तातो हुने क्या यसको।
तातो हुने फर हो यो।
यो सबै कुकुरहरू निस्किन्छ, टिबेटन म्यास्टिफको अर्को चाहिँ निस्किन्छ खासमा।
खै अन्त यिनीहरूको पनि निस्किँदो रहेछ त।
अन्त यो पनि त टिबेटन म्यास्टिफकै उयो छ नि त।
ए छोरा भएर यो जुनसुकै ब्रिडको निस्किँदैन, क्या मजाले निस्केको है।
जो चाहिँ चिसोको बस्ने कुकुर हुन्छ नि हाई एल्टिट्युडमा, त्यसको प्रोटेक्सनको लागि चाहिँ यो नेचुरली यिनीहरूको यस्तो हुन्छ क्या।
ए त्यो भएर त्यो होला है। क्या दामी निस्क्यो।
अन्त पहिला पहिला त यस्तो कुकुरको यो निस्किन्छ नि, यसलाई धोएर यसको त
सिरानी पो बनिनु अरे, यस्तोको चाहिँ बनिँदैन होला है। कुकुरको भुत्लाको चाहिँ कसले पनि बनाउँदैन होला है सिरानी त। कुकुरको भुत्लाको चाहिँ नि अन्त सिरानी बनाउँछ अरे धोएर, त्यो चाहिँ हावाको दिएको होला है। हो जस्तो चाहिँ मलाई लागेन है यो चाहिँ तपाईँको कुरा चाहिँ। यो भुत्लाको चाहिँ नि धोएर चाहिँ सिरानी बनाउँछ अरे। तपाईँहरूले भन्नुहोस् ल, मैले भेडाको चाहिँ बनाउँछ उनको भनेको चाहिँ सुनेको थिएँ कि कुकुरको भुत्लाको चाहिँ सुनेको थिइनँ। तपाईँहरूलाई थाहा छ भने यसो कमेन्ट गर्नुहोस् है, कुकुरको भुत्लाको सिरानी बनिन्छ कि बनिँदैन। आज चाहिँ उसको यहाँनिर ग्रुमिङ चलिरहेको छ है। अस्तिदेखि कस्तो मैला देखिरहेको थिएँ कि यो सबै पुरानो भुत्ला हो नि त यो चाहिँ। यो भुत्ला चाहिँ विन्टरको भुत्लाहरू हो है। यसलाई मजाले कोऱ्यो भने चाहिँ मजाले निस्किन्छ डल्लै। तर हामीसँग चाहिँ अलिक मान्दैन कि, अहिले हामीलाई चाहिँ अलिकति हेपिहाल्छ। अस्ति मैले गरिदिनु खोजेको, मलाई त झन् टोक्यो घ्याङ र घुङघुक गरेर। दादासँग चाहिँ अलिक डराउँछ कि, त्यो भएर अहिले चाहिँ शान्तिसँग बसिरहेछ। मजा पनि आइरहेको होला हुनु त, मजाले निस्किँदैछ नि त। त्यो कोरेकोपट्टि अलग्गै देखिरहेछ हो, निकाल्दै गरेकोमा अलग्गै देखिरहेछ। जहाँ कोरेको छ त्यहाँ चाहिँ सफा राम्रो देखिरहेछ। डिस्टर्ब गर्यो? देखा भनेर किन्नाले टोकेरै।
तपाईँ कहिले गर्नुहुन्छ कि दामी तयार तपाईँ आउँदा होइन बरु उयो त्यो बाल्नु पनि।
डिस्टर्ब गर्यो?
सिरानी बनाउनु पऱ्यो भन्दैछु।
देखा भनेर किर्नाले टोकेरै।
तपाईँ कहाँनिर हुन्छ कि हामी त्यहाँ ल तपाईँ आउँदा होइन बरु उयो पनि त्यो लानिदिनु न। बेलुका आउँदाखेरि भन्नु न ल।
सुत सोझा सोझा। यताको त निस्किसक्यो, आफै निस्किन्छ।
It's called grooming.
निस्क्यो नि त है।
यो खुट्टै कोल्छ नि
बिल्लाको पनि यसरी निस्किन्छ। ए त्यो पुरानो भुत्ला होला है यो।
त्यो ठन्डा महिनामा यो तातो हुँदैन क्या यसको।
तातो हुनेको होला यो।
यो सबै कुकुरहरू नि टिबेटन म्यास्टिफको कपाल चाहिँ निस्किन्छ खासमा।
खै अन्त यिनीहरूको पनि निस्किँदैछ।
अन्त यो पनि त टिबेटन म्यास्टिफकै उयो छ नि त।
ए छोरा यो जुनसुकै ब्रिडको निस्किँदैन, क्या मजाले निस्केको है।
जो चाहिँ चिसोको बस्ने कुकुर हुन्छ नि हाई एल्टिट्युडमा, त्यसको प्रोटेक्सनको लागि चाहिँ यो नेचुरली यिनीहरूको यस्तो हुन्छ क्या।
ए त्यो भएर त्यो होला है। दामी निस्क्यो।
अन्त पहिला पहिला त यस्तो कुकुरको यो निस्किन्छ नि, यसलाई धोएर यसको त
अन्त किन रिसाएर गएको? आउँथ्यो रहेछ त। मैले